आजको कार्यक्रममा तपाईलाई स्वागत छ। यदि तपाई हाम्रो कार्यक्रम पहिलोचोटि हेर्दै हुनुहुन्छ भने सबस्क्राइब गर्न नभुल्नुहोला र दैनिक वचनबाट पाउने प्रकाशको यो अवसर नगुमाउनुहोला। आउनुहोस्, पास्टर टेक दाहाल ज्यूबाट आजको बाइबलीय सन्देश हामी सुनौ।
हुन्छ, हामी मत्तीको पुस्तक 16 अध्याय खोल्नेछौँ। मत्तीको पुस्तक 16 अध्यायलाई हामी खोल्नेछौँ र मत्तीको पुस्तक 16 अध्यायमा प्रभु येशूले यो स्पष्ट गर्नुभयो, उहाँ धरतीमा आउनुको अर्थ चाहिँ क्रुसमा उहाँ बलिदान हुनको लागि, तपाईँ र मेरो पापको लागि मर्नको लागि उहाँ धरतीमा आउनुभएको भन्ने कुरालाई उहाँले स्पष्ट गर्नुभयो। र मत्तीको पुस्तक 16 अध्यायमा एउटा घटना यहाँ भएको छ र उहाँले चेलाहरूलाई सोध्नुहुन्छ कि म को हुँ भनेर चाहिँ उहाँले चेलाहरूलाई प्रश्न गर्नुहुँदाखेरि चेलाहरूले तपाईँलाई कसैले एलिया भन्दछन्, कसैले फलाना अगमवक्ता भन्दछन् आदि इत्यादि उहाँहरूले उत्तर दिँदै गर्नुहुँदाखेरि उहाँले भन्नुहुन्छ, तिमीहरूले चाहिँ मलाई को हो भन्ने भन्छौ भनेर चाहिँ प्रश्न गर्नुहुँदाखेरि पत्रुसले झट्टै तपाईँ ख्रिस्ट हुनुहुन्छ भनेर चाहिँ भन्नुभए पछाडि त्यो कुरालाई प्रभु येशूले एकदमै प्रशंसा गर्दै भन्नुहुन्छ कि ए सिमोन पत्रुस, तिमी चाहिँ पत्थर हौ र यो कुरा पिताले नै प्रकट गर्नुभएको हो। पिताले प्रकट नगर्नु भइकन यो कुरा कसैले पनि प्रकट गर्न सक्दैन, पिताले नै प्रकट गर्नुभएको हो। त्यसले गर्दाखेरि अब तिम्रो विश्वासमा म मेरो मण्डली स्थापना गर्नेछु भनिकन उहाँले त्यसरी भन्नुभयो। अब त्यसरी उहाँले भनिसक्नु भएपछि अनि अब त म ख्रिस्ट हुँ भन्ने चाहिँ चेलाहरूले थाहा पाएछन् भनेर चाहिँ उहाँले अब कसरी उहाँले दुःख पाउनुपर्छ, कसरी उहाँ क्रुसमा टाँगिनुपर्छ भनेर चाहिँ त्यो रहस्य, उहाँ आउनुभएको रहस्यलाई उहाँले खोल्न सुरु गर्नुहुँदाखेरि फेरि अलिकति छटपट चटपट गर्नुहुने पत्रुसले भनिहाल्नुभयो, तपाईँलाई चाहिँ त्यस्तो नहोस्, तपाईँलाई कहिले त्यो हुँदैन, अलैछिन शब्द तपाईँ बोल्ने भनेर चाहिँ पत्रुसले प्रभु येशूलाई भन्नुहुँदा प्रभु येशू फर्केर उहाँलाई भन्नुभयो, ए शैतान, तँ दूर भइजा, तँ त खुसी बनाउनु मात्रै खोज्दो रहेछस् र परमेश्वरको योजना अनुसार काम गर्न खोज्दैन रहेछस् भनेर प्रभुले त्यही व्यक्तिलाई अघि एकछिनमा माथि तिमी चाहिँ पत्थर हो, नरकका ढोकाहरू तिम्रो विश्वासमा बन्द हुनेछन् र तिमी चाहिँ पत्थर हो, त्यो पत्थरमा म मेरो मण्डली धरतीमा स्थापना गर्छु भनेर चाहिँ प्रभुले भन्नुभएको पत्रुसलाई एकैछिनमा शैतान तँ मदेखि दूर भइजा भनेर चाहिँ गाली गर्नुभयो। र त्यो पछि आएर उहाँले कसै म पछि लाग्ने इच्छा गर्छ भने उसले आफूले आफूलाई इन्कार गरोस्, मेरो क्रुस उठाओस् र म पछि लागोस् भनेर चाहिँ यस खण्डमा भन्नुभएको छ। अब म पढिदिँदछु र यो खण्ड हुनेछ मत्तीको पुस्तक 16 अध्यायको 13 पददेखि केही पदहरू। येशू कैसरिया फिलिपीको मुलुकमा आउनु भएपछि उहाँले आफ्ना चेलाहरूलाई सोध्नुभयो, मानिसहरूले मानिसको पुत्रलाई को हो भनी भन्दछन्? मानिसहरूले मानिसको पुत्र भन्नाले प्रभु येशूले उहाँ पूर्ण परमेश्वर पूर्ण मानिस भएर आउनु भएकोले गर्दा उहाँलाई परमेश्वरको पुत्र पनि भनियो, मानिसको पुत्र पनि भनियो। र यहाँ उहाँले मानिस भएर यहाँ सोध्दै हुनुहुन्छ कि मानिसहरूले मानिसको पुत्रलाई को भनी भन्छन् भनेर चाहिँ यहाँ उहाँले प्रश्न गर्नुहुँदाखेरि तिनीहरूले जवाब दिए 14 पदमा, कसैले बप्तिस्मा दिने यूहन्ना, कसैले एलिया, कसैले यर्मिया वा अगमवक्ताहरूमध्ये कुनै एकजना भनी भन्दछन् भनेर चाहिँ यसरी उहाँहरूले उत्तर दिनुभयो। चेलाहरूले उत्तर दिनुभएपछि उहाँले 15 पदमा यसो भन्नुभयो भएर सोध्नुभयो, उहाँले तिनीहरूलाई सोध्नुभयो, तिमीहरू के भन्छौ, म को हुँ भनेर चाहिँ उहाँले प्रश्न गर्नुभयो। र यो प्रश्न चाहिँ यस प्रकारको थियो कि अघि अरूहरूले के भन्दछन् भनेर चाहिँ उहाँले सोध्नुभयो, अहिले चाहिँ अब तिमीहरू म को हुँ भनी भन्छौ भनेर चाहिँ उहाँहरूलाई नै उहाँले सोध्नुभयो। र अरूहरूले भनेको कुराहरू भन्नु सजिलो हुन्छ, तर आफूले भनेको कुरा नै भन्दाखेरि चाहिँ आफू आफ्नो विश्वास त्यहाँ प्रकट हुँदछ। यो पश्चिम नेपालको महाकाली अञ्चलको उतापट्टि यो काङ्गडा यानि ती क्षेत्रमा एउटा गहिरो ऊ छ अरे, भारततिर भएको उसमा चाहिँ गहिरो खोला छ अरे। गहिरो खोलामा यसरी लामो डोरी विदेशबाट आउने एकजना उसले चाहिँ टुरिस्टले टाँगेर सबै पत्रिकाहरूलाई बोलाउनु भएछ। ल तपाईँहरू सबैजना आउनुहोस्, म यो गहिरो खोलाको त्यो डोरी खोलामा वारदेखि पारसम्म म यसरी डोरी उ गर्छु र एउटा लट्ठी लिन्छु र यो डोरीमा म यसरी हिँड्दै हिँड्दै यो डोरीमा म हिँड्दै हिँड्दै वारदेखि पार जान्छु भनेर चाहिँ उहाँले त्यो भन्नुभएछ। मानिसहरू धेरै हेर्ने आएछन्, पत्रकारहरू पनि आउनुभएछ, त्यस्तो यस्तो भएछ। नभन्दै उहाँले डोरीको सहायताले गर्दै त्यत्रो गहिरो खोला तल झऱ्यो कि मरिहाल्नुहुन्छ, त्यसमा वारदेखि पारसम्म उहाँ तर्नु भएछ। र पारी तरे पछाडि त्यहाँ हेर्ने मान्छेहरूले सबले वा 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 फलाना, तपाईँले बहुत ऊ गर्नु सक्नुभयो, वीर काम गर्नु सक्नुभयो, तपाईँ यहाँबाट फेरि फर्केर पनि जान सक्नुहुन्छ, वा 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 भनेर चाहिँ ताली बजाएछन्। अनि उहाँ पारी पुगिसके पछाडि उहाँले एउटा प्रश्न गर्नुभएछ उहाँहरूलाई, ठिक छ म उताबाट यहाँ आइसकेँ, तर म फेरि यहाँबाट फर्केर उता जानु सक्छ भनेर जसले विश्वास गर्छ मेरो पिठ्यौमा चढोस्, म त्यो व्यक्तिलाई लिएर म पारी जान्छु भनेर चाहिँ उहाँले त्यो भनिदिनु भएछ। भनेपछि त सबैजना भागेछन् त्यहाँबाट। र जो व्यक्तिले अब उत्तर दियो त्यसमा जोखिम छ, पक्कै भनेको हो कि होइन, तपाईँ सक्नुहुन्छ भनेर चाहिँ भनेको पक्कै हो कि होइन, हो भने पछाडि पिठ्यौमा चढिदिनु पर्यो, उहाँले त लिएर जाने हुनुभयो र कोही पनि चढ्न मानेनन् अरे भनेर चाहिँ त्यो घटना मैले सुन्दाखेरि त्यो कुराहरू मैले सुनेको थिएँ। भने जस्तै यहाँ प्रभु येशूले चेलाहरूलाई म को हुँ भनी तिमीहरू भन्छौ भन्दाखेरि उहाँहरूले प्रत्युत्तरमा कसैले बप्तिस्मा दिने यूहन्ना भन्छन् तपाईँलाई, कसैले एलिया भन्छन् र कसैले यर्मिया भन्छन् र कसैले अरू अगमवक्ताहरूको नाम लिन्छन् भनेर चाहिँ उहाँहरूले प्रत्युत्तर दिनु भएपछि प्रभु येशूले अब उहाँहरूलाई नै आफूसँग लिएर हिँडेको चेलाहरूलाई नै उहाँले प्रश्न गर्दै हुनुहुन्छ, तिमीहरू चाहिँ म को हुँ भनी भन्छौ भन्दाखेरि पत्रुसले फ्याट्टै तपाईँ मसिहा हुनुहुन्छ, ईश्वर मानिसको रूपमा हुनुहुन्छ भनेर चाहिँ उहाँले यसरी प्रत्युत्तर दिनुभयो। तपाईँ ईश्वर मानिसको रूपमा हुनुहुन्छ भन्दाखेरि प्रभुले भन्नुभयो कि हेर योनाको छोरा सिमोन, यो तिमीले आफै भनेको होइनौ, तर मेरो पिताले नै तिमीलाई प्रकट गर्नुभएको हो। र तिम्रो यो जो भनाइ छ, म मसिहा हुँ भन्ने जो भनाइ छ, जो विश्वास छ, यही विश्वासमा म मेरो मण्डली धरतीमा स्थापना गर्नेछु र मेरो मण्डलीले नरकको फाटकहरूलाई, नरकको ढोकाहरूलाई चाहिँ बन्द गरिदिनेछ। अब नरक जाँदै गरेका मानिसहरूलाई नरक जानु नदिएर अब स्वर्ग लानेछ, नरकका फाटकहरू बन्द गरिदिनेछ भनेर चाहिँ उहाँले त्यसरी प्रत्युत्तर दिनुभयो। म यो खण्डलाई पनि पढिदिएँ। र यहाँ उहाँले सोध्नु भएपछि 16 पदमा सिमोन पत्रुसले जवाब दिए, तपाईँ ख्रिस्ट हुनुहुन्छ, जीवित परमेश्वरको पुत्र। अब पत्रुसले जे बोल्नुभयो, हृदयबाट बोल्नुभयो कि त्यत्तिकै तपाईँ पनि यो डोरीमा फेरि उता जान सक्नुहुन्छ भन्ने प्रकारले बोल्नुभयो। त्यो अब पत्रुसले बुझेर बोल्नुभयो कि बुझेर बोल्नु भएन, अब त्यही प्रकारको कुराहरू यहाँ आउँदै जान्छ। 17 पद, येशूले तिनलाई भन्नुभयो, योनाको छोरा सिमोन, तिमी धन्यका हौ, किनभने मानिसहरूबाट तिमीलाई यो प्रकट भएको होइन, तर स्वर्गमा हुनुहुने मेरो पिताले नै प्रकट गर्नुभएको हो। म तिमीहरूलाई भन्दछु कि तिमी पत्रुस हौ, म मेरो मण्डली यस चट्टानमाथि स्थापित गर्नेछु। पत्रुसको अर्थ चाहिँ चट्टान। म यो पत्थरमाथि स्थापित गर्दछु भन्नुभयो। म मेरो मण्डली यस चट्टानमाथि स्थापित गर्नेछु र नरकको ढोकाहरू त्यसमाथि विजय हुन सक्ने छैन भनेर चाहिँ प्रभु येशूले यस प्रकारले भन्नुभयो। अब विश्वासको लेभल चेलाहरूमा यो प्रकारले पुग्यो भन्ने हिसाबमा 19 पदमा म तिमीहरूलाई स्वर्गको राज्यहरूका साँचाहरू दिनेछु, जे तिमीहरूले पृथ्वीमा बाँध्नेछौ सो स्वर्गमा बाँधिनेछ, र जे तिमीहरू पृथ्वीमा फुकाउलाउ सो स्वर्गमा फुकाइनेछ। उहाँ ख्रिस्ट हुनुहुन्छ भनी कसैलाई नभन्नु भनी येशूले चेलाहरूलाई कडा आज्ञा दिनुभयो। यहाँ पत्रुसले उहाँ परमेश्वर मानिसको रूपमा भनेर चाहिँ उत्तर दिनुभएपछि, तर तिमीहरूले अहिले नै म ख्रिस्ट हुँ भनेर चाहिँ कसैलाई भनी नहिँड्नु भनेर चाहिँ कडा आज्ञा दिनुभयो। कारण चेलाहरूको मनमा उहाँ ख्रिस्ट हुनुहुन्छ है भनेर चाहिँ चिनिसकेको छैन भन्ने प्रभुलाई थाहा थियो। र 21 पद, उहाँ कसरी यरूशलेम जानुपर्छ। अब उहाँले छिस्लिक्कै हुनेवाला दिनको समयहरू अब उनीहरूलाई तयारी हुनको लागि उहाँ क्रुसमा जानुपर्छ भन्ने कुराहरू सम्बन्धी चाहिँ अब छिस्लिक्कै बताउन सुरु गर्नुभयो। 21 पद, उहाँ कसरी यरूशलेम जानुपर्छ र धर्मगुरु र मुख्य पुजारीहरू र शास्त्रीहरूबाट धेरै कष्ट भोग्नुपर्छ, मारिनुपर्छ र तेस्रो दिनमा जीवित भई उठ्नुपर्छ भनी उहाँले त्यस बेला आफ्ना चेलाहरूलाई बताउन थाल्नुभयो। 22 पद, पत्रुसले उहाँलाई एकातिर लगेर हप्काउन लागे, परमेश्वरले यसो नगरून्, प्रभु तपाईमाथि यस्तो कहिले हुने छैन भनेर चाहिँ उहाँले त त्यसरी भन्न सुरु गर्नुभयो। उहाँलाई त प्रभु येशूलाई त फेरि पत्रुसले त मान्छे बनाइदिइहाल्नुभयो। अब क्रुसमा उहाँ नगइकन मानिसहरूको पाप क्षमा हुँदैन र उहाँ बलि नभइकन मानिसहरूको मुक्ति र उद्धारको कार्य हुँदैन भन्ने कुरा उहाँ परमेश्वर हुनुहुन्छ भनेर अघि मुखबाट स्वीकार गरेको मानिसले अहिले फेरि उहाँलाई मान्छेमा झारेर तपाईँलाई कहिले पनि त्यस्तो नहोस्, परमेश्वरले तपाईँलाई त्यस्तो हुन कहिले नदिनु भएको होस्, यस्तो अलक्षिण कुरा नबोल्नुहोस् भनेर चाहिँ उहाँले त्यो भन्न सुरु गर्नुभयो। त्यो भन्न सुरु गर्नु भएपछि हामी यहाँ देख्छौँ 23 पदमा, तर फर्केर उहाँले पत्रुसलाई भन्नुभयो, ए शैतान। उहाँले ए पत्रुस भन्नुभयो, के भन्नुभयो? ए शैतान भन्नुभयो। र उहाँलाई क्रुसमा जानको लागि रोक्ने हरेक आत्मा शैतानबाट आउँछ भन्ने कुरा यहाँ प्रभुले प्रकट गर्नुभयो। र उहाँले पत्रुसलाई भन्नुभयो, ए शैतान, मेरो सामनेबाट हटिजा, तँ मेरो निम्ति बाधा होस्, किनभने तँ परमेश्वरको कुरामा होइन तर मानिसहरूको कुराहरूमा ध्यान दिँदछस्। अब यहाँ पत्रुसले अघि मसिहा, तपाईँ मसिहा हुनुहुन्छ भनेर भन्ने पत्रुसले प्रभु येशूलाई फेरि मानिस बनाइदिइहाल्नुभयो र तैँले परमेश्वरको कुरा होइन तर मानिसको कुराहरूमा ध्यान दिन्छस् भनेर चाहिँ उहाँले ती कुराहरू त्यो भन्नुभयो र पत्रुसलाई गाली गर्नुभयो। र पत्रुस नै शैतान त थिएनन्, तर पत्रुस भित्रबाट निक्लिएको त्यो जो शब्द थियो त्यो चाहिँ शैतान थियो। त्यही कारणले प्रभु येशूले यहाँ ए शैतान, तँ मदेखि दूर भई जा, किनकि तँ मेरो बाधाको विषय होस्। क्रुसमा चढ्न जानको लागि नै उहाँ धरतीमा जन्म लिनुभएको हो। अब क्रुसमा चढ्न जानको लागि जे जे कुराले उहाँलाई बाधा गर्थ्यो त्यो शैतानबाट नै आउँथ्यो। र पहिला बाधा केबाट भयो होला? उहाँ जन्मिनु हुँदैदेखिको हामीले विचार गरौँ, क्रुसमा चढ्न जानको लागि बाधा शैतानले गर्नको लागि के के गर्यो होला? उहाँ जन्मिँदैखेरिदेखि प्रभु येशूलाई गर्भमा नै मार्ने कोसिस गर्यो।
किनकि एउटा कन्या जो बिहा नभएको कन्याले पेट बोकेको खण्डमा त्यो समयमा यहुदी नियमअनुसार ढुङ्गाले हानेर मार्न पर्थ्यो। तर परमेश्वरले तुरुन्तै स्वर्गदूत पठाउनु भएर यता मरियम लगायत मरियमलाई मगनी गर्नुहुने उहाँ लगायत उहाँ चाहिँ परमेश्वरबाट आएको हो भन्नु बित्तिकै उहाँलाई मगनी गर्नेको नाम के थियो? योसेफ। योसेफलाई त्यो सपनामा दिनु बित्तिकै योसेफले भन्यो कि यो बच्चा त मेरो हो भन्ने प्रकारले उहाँले मरियमलाई स्वीकार गरिहाल्नुभयो। र दुष्टात्माको पहिलो प्रयास चाहिँ मरियमलाई नै मारिदिने थियो, एक नम्बर कुरा। त्यो पछि योसेफले मरियमलाई स्वीकार गरिसक्नु भए पछाडि पनि फेरि कोसिस गरे। त्यो कुन चोटिको कोसिसहरू थियो होला? बालक हुँदाखेरि मार्न कोसिस गर्यो र त्यही कारणले गर्दाखेरि हेरोद राजाले 2 वर्ष मुनिको बच्चाहरू सबैलाई मारिदियो र त्यो समयमा सपनाबाट प्रभु येशूलाई मिश्र देशमा भगाएर लिएर जानुभयो। र त्यो प्रकारले उहाँ क्रुसमा जानुहुन्छ, मुक्ति र उद्धार गर्नुहुन्छ भनेर दुष्ट आत्माले थाहा पाएको कारणले गर्दाखेरि उसले प्रभु येशूलाई खतम पार्नको लागि धेरै प्रयासहरू गर्यो। उसले गरेको प्रयास चाहिँ क्रुसमा जान नदिनको लागि बाधा गरेको थियो खासमा। र यहाँ पत्रुसले प्रभु येशूलाई भन्दै गरेको कुरा, तपाईँ क्रुसमा जानु पर्दैन भन्दै गरेको कुरा चाहिँ प्रभु येशूलाई क्रुसमा जानको लागि बाधाको विषय हो भनेर चाहिँ यहाँ उहाँले भन्दै हुनुहुन्छ। र कुनै पनि कुरा जुन कुराले प्रभु येशूलाई क्रुसमा जानको लागि बाधा गर्यो त्यो चाहिँ परमेश्वरबाट आएको थिएन, त्यो चाहिँ शैतानबाट आएको थियो। किनकि परमेश्वरको योजना अनुसार नै उहाँ चाहिँ धरतीमा क्रुसमा मर्नकै लागि, हाम्रो लागि बलि हुनकै लागि उहाँ जन्म लिनुभएको थियो। यशैया 53 अध्यायमा धेरै वर्ष अगाडि प्रभु धरतीमा आउनुभन्दा अगाडि मसिहाको जन्म यस प्रकारले हुनेछ र उहाँ क्रुसमा यसरी टाँगिनुहुनेछ भनेर कोर्रा उहाँले खानुहुनेछ, क्रुसमा टाँगिनुहुनेछ भनेर चाहिँ त्यहाँ बताइएको थियो भने यहाँ क्रुसमा जानको लागि उहाँलाई बाधा गर्ने कुराहरूमध्ये एउटा चाहिँ एक न्यायाधीश, उहाँको नाम के थियो? जब प्रभु येशूलाई क्रुसमा टाँग्नको लागि गरिरहेको समयमा जसले न्याय गर्नुभयो त्यो न्यायको गर्ने न्यायाधीश को हुनुहुन्थ्यो? पिलातस, हैन? पिलातस न्यायाधीशको श्रीमतीले सपना देख्नुभयो। सपना देखे पछाडि श्रीमानलाई एउटा चिठी लेखेर पठाउनुभयो, यो धर्मी मान्छेलाई तपाईँले क्रुसमा नटाङ्नुहोस्, दुःख नदिनुहोस्, छोडिदिइहाल्नुहोस्, किनकि यो मानिसको कारणले गर्दाखेरि मैले राति सपनामा दुःख पाएँ भनेर चाहिँ उहाँले आफ्नो श्रीमानलाई पिलातसलाई त्यसरी चिठी लेखेर पठाउनु भएको थियो, खबर पठाउनु भएको थियो। तर अब हामी सबैले त्यसरी राम्रोसँगले नबुझिकन त्यो सपनाको ऊ पढ्यौँ भने त ओहो उहाँले त प्रभुलाई बचाउनको लागि कोसिस गर्नुभयो, कस्तो राम्रो, परमेश्वरैबाट त्यो सपना आएको हुनपर्छ भन्ने हामीलाई लाग्न सक्छ। तर बाइबलको अर्थ अनुसार उहाँलाई क्रुसमा जान बाधा गर्ने सपना आएकोले गर्दा त्यो सपना शैतानबाट थियो, त्यो सपना परमेश्वरबाट थिएन। र ख्रीष्ट येशूलाई कुनै पनि कुराले क्रुसमा जानको लागि रोक्ने जे जे प्रयासहरू भयो त्यो सबै नै पवित्र बाइबलमा त्यो चाहिँ दुष्ट आत्माको बाधाहरू, दुष्ट आत्माको प्रयासहरू भनिकन बाइबलले यो बताएको हो। त्यसले गर्दाखेरि यहाँ जब पत्रुसले तपाईँ यस्तो दुःख पाउनु पर्दैन, तपाईँ क्रुसमा जानु पर्दैन, तपाईँ मर्नु पर्दैन यस्तो भनेर चाहिँ भन्नु हुँदाखेरि प्रभु येशूले ए शैतान, तँ त मान्छेको लेभलमा पो कुरा गर्दो रहेछस्, तँ मदेखि दूर भइहाल भनिकन उहाँले गाली गर्नुभएको कुराहरू हामीले अघि पढ्यौँ। र त्यसपछिको खण्डहरू म पढ्दै जानेछु। जसरी अघि मैले 20 पदसम्म पढिसकेको छु र 21 पदमा उहाँ कसरी यरूशलेममा जानुपर्छ र धर्मगुरु र मुख्य पुजारीहरू र शास्त्रीहरूबाट धेरै कष्ट भोग्नुपर्छ, मारिनुपर्छ र तेस्रो दिनमा जीवित भई उठ्नुपर्छ भनी उहाँले त्यस बेलादेखि आफ्नो चेलाहरूलाई बताउन थाल्नुभयो। यो सबै चेलाहरूको अगाडि एकपटक पत्रुसले तपाईँ चाहिँ मसिहा हुनुहुन्छ, तपाईँ ईश्वर मानिसको रूपमा हुनुहुन्छ भनेर चाहिँ भनिसक्नु भएको कारणले गर्दा, ती कुराहरू चेलाहरूको कानमा परिसकेको कारणले गर्दा यहाँ अब कसरी उहाँले दुःख भोग्नुपर्छ, कष्टहरू खेप्नुपर्छ र कसरी क्रुसमा मर्नपर्छ र कसरी उहाँ बौरी उठ्नुहुन्छ भन्ने त्यो रहस्य उहाँले खोल्न सुरु गर्नुभयो। र 22 पदमा पत्रुसले उहाँलाई एकातिर लगेर हप्काउन लागे, परमेश्वरले यसो नगरून् प्रभु, तपाईमाथि यस्तो कहिले हुने छैन। तर फर्केर उहाँले पत्रुसलाई भन्नुभयो, ए शैतान, मेरो सामनेबाट हटिजा, तँ मेरो निम्ति बाधा होस्, किनभने तँ परमेश्वरको कुरामा होइन तर मानिसहरूको कुराहरूमा ध्यान दिन्छस् भनिकन पत्रुसले बोलेको कुराबाट उहाँलाई क्रुसमा जानको लागि बाधा हुने भएकोले गर्दा यहाँ पत्रुसलाई उहाँले गाली गर्नुभयो, डाँट्नुभयो। 24 पद, तब येशूले आफ्ना चेलाहरूलाई भन्नुभयो, कोही मेरो पछि आउने इच्छा गर्दछ भने उसले आफूलाई इन्कार गरोस् र आफ्नो क्रुस उठाएर मेरो पछि लागोस्। र यहाँ उहाँले क्रुसको कुरा गर्नुभयो। कोही मेरो पछि आउने इच्छा गर्दछ भने आफूले आफूलाई इन्कार गरोस् भनेर चाहिँ यहाँ भनिएको छ। हामी तीन खण्डबाट बनिएका छौँ। एउटा शरीर हो, एउटा प्राण हो, एउटा आत्मा हो। र शरीर र प्राणलाई चाहिँ प्राय धरतीकै कुराहरू मनपर्छ। धरतीकै कुराहरू, खान लाउने कुराहरू, पदका कुराहरू, सुन्दरताका कुराहरू र यी सबै नै अस्थायी कुराहरू नै हाम्रो प्राण र शरीरलाई मनपर्दछ। र मानिसहरू प्राय प्राणकै लागि, शरीरकै लागि जिन्दगीभर घोटिएको हुनुहुन्छ। र एउटा भ्रममा परेको मान्छे, एउटा भ्रममा भन्नाले एक प्रकारले जीवन पछिको जीवनलाई नबुझेको मान्छे जस्तो नै, अनि जिन्दगीभर त्यसरी जम्मा गर्नुहुन्छ गर्नुहुन्छ, यो लासको गोजीमा कात्रोमा गोजी हुँदैन भने जस्तै, अनि फ्यास्सै एक दिन जानुहुन्छ र त्यो समयमा हत्तेरिका बडो अभर परे म भन्ने अवस्थामा त्यो व्यक्ति पर्दछ। र प्रभु येशूले जसले आफ्नो प्राणलाई माया गर्छ भन्नुभएको चाहिँ जीवन पछिको जीवनलाई माया नगरिकन, आत्माप्रति महत्त्व नदिकन एउटा व्यक्तिले जब शरीर शारीरिक कुराहरू, धरतीका अस्थायी कुराहरूमा बडो जोड दिन्छ, त्यो समयसम्म एउटा व्यक्तिले क्रुस बोक्न सक्दैन। कारण त्यो गर्नको लागि एक व्यक्तिले आफूले आफूलाई इन्कार गरेको हुनुपर्छ। र उपदेशकको पुस्तकमा भनिएको छ, र धरतीमा जो हामीले प्राण र शरीरबाट जुन कुराहरू महत्त्वपूर्ण सम्झिएका छौँ ती सबै नै भ्रम हुन् र हावालाई खेदे जस्तो हो। सबैलाई थाहा छ त्यो छोडेर जानुपर्ने हो, तर सबै त्यही कुराहरूमै लागेको अवस्थाहरू छ। तर हामीलाई यहाँ प्रभुले बिउजाउनु भएको, सम्झाउनु भएको कुराहरू चाहिँ यो छ। 24 पदमा, कोही मेरो पछि आउने इच्छा गर्छ भने उसले आफूलाई इन्कार गरोस्, आफ्नो शरीर र प्राणलाई इन्कार गर्न सक्नु पर्यो। आफूले आफूलाई इन्कार गरोस् र आफ्नो क्रुस उठाएर मेरो पछि लागोस्। र शरीर र प्राणलाई दोस्रो दर्जामा राखेर आत्मालाई पहिलो दर्जामा राख्नु चाहिँ आफूले आफूलाई इन्कार गर्नु हो। र आफूले आफूलाई इन्कार गरोस् र आफ्नो क्रुस उठाएर मेरो पछि लागोस्। र धरतीमा प्राण र शरीरलाई इन्कार गर्दाखेरि चाहिँ एउटा ठुलो सतावटमा परे जस्तै, क्रुसले चाहिँ सतावट भन्ने बुझाउँछ, एउटा ठुलो सतावटमा परे जस्तो नै प्रकारको कुराहरू हो। र आफ्नो क्रुस उठाओस् र मेरो पछि लागोस् भन्दै चाहिँ उहाँले त्यो यहाँ 24मा त्यो भन्नुभयो। 25मा, किनकि जसले आफ्नो प्राण बचाउन चाहन्छ उसले त्यो गुमाउनेछ, तर जसले आफ्नो प्राण मेरो निम्ति गुमाउँछ त्यसले त्यो पाउनेछ। अहिले धरतीमा जो सफल व्यक्तित्वहरू देखिन्छन्, स्वर्गको लागि असफल व्यक्ति पनि हुन सक्छ। र प्राण र शरीरलाई एकदमै माया गरेर हिँड्नु चाहिँ आत्मालाई इन्कार गर्नु हो। फेरि आत्मालाई स्वीकार गर्नु चाहिँ प्राण र शरीरलाई इन्कार गर्नु हो। प्राण र आत्माको बिचमा जहिले पनि झगडा छ भनेर चाहिँ बाइबलले त्यही नै बताउँदछ। त्यो भएको कारणले गर्दाखेरि यहाँ क्रुस शब्द उहाँले चलाउनु भयो मत्तीको पुस्तक 16:24 आफ्नो क्रुस उठाओस्। शरीरले भुटेको तारेको चिप्लो चाप्लो खान माग्दछ र अन्य त्यस्तै कुराहरू, सुन्दर धरती चलाउने कुराहरू, सौन्दर्यता, शक्ति, पैसा, रुपियाँ, पद आदि इत्यादि शरीरले माग्ने कुरा, शरीरसँग प्राण जाने कुराहरू चाहिँ त्यो हो। जसले प्राणलाई प्रेम गर्छ भन्नाले चाहिँ शरीरतर्फ लागेको मन हो, जसलाई रोमीको पुस्तक 8 अध्यायमा यो चाहिँ मृत्यु, यसले चाहिँ मृत्यु ल्याउँछ भनेर भनिन्छ। अब साधारण भाषामा हामीले भुटेको तारेको चिप्लो चाप्लो नै हामीलाई खानु मनपर्छ, तर हामीले त्यो खान सुरु गरौँ, ग्यास्ट्रिक भएर ऊहरू भएर त्यहाँबाट त आइया आथा गर्दै जिउन पर्ने अवस्थाहरू हुन्छ। र रोमीको पुस्तक 8 अध्यायले बताए जस्तो नै शरीरतर्फ लागेको मन मृत्यु हो भन्ने त साधारण यो एबिसी क ख पढे जस्तो नै साधारण त्यही कुराले पनि बताउँछ, तर यसको रहस्य त धेरै गहिरो छ। र जब हामी प्राणतर्फ मन लगाउँदछौँ, शरीर प्राण भन्नाले शरीर पनि बुझ्नुहोस्, प्राणतर्फ मन लगाउँदछौँ, त्यो समय हामी आत्माको कुरालाई इन्कार गर्छौँ, आत्माको कुरालाई हामीले महत्त्व दिँदैनौँ। तर जब हामी आत्मातर्फ मन लगाउँदछौँ त्यो अवस्थामा हामीले शरीर र प्राणतर्फ चाहिँ हामीले इन्कार गरेको हुँदछ। र शरीर र प्राणतर्फ इन्कार गर्नुको अर्थ चाहिँ हामीले क्रुस बोके जस्तो नै हो, क्रुसलाई लिएर हामी हिँडे जस्तो नै हो। जब क्रुसलाई लिएर हामी त्यसरी हिँड्दछौँ, हाम्रो शरीर र प्राणले नै त्यो गरिरहेको कुराहरू मन पराउँदैन है, मन पराउँदैन। त्यसले गर्दाखेरि यहाँ प्रभु येशूले मत्तीको पुस्तक 16 अध्यायको 24 पदमा यो स्पष्ट भन्नुभयो। येशूले आफ्ना चेलाहरूलाई भन्नुभयो, कोही मेरो पछि आउने इच्छा गर्दछ भने उसले आफूलाई इन्कार गरोस् र आफ्नो क्रुस उठाएर मेरो पछि लागोस्। र क्रुस उठाउन प्रभुलाई पनि मन परेको थिएन शरीर अनुसार चाहिँ। त्यही कारण गेतसेमनीको बगैँचामा उहाँले भन्नुभयो, हुन सके यो कचौरा भन्नाले यो क्रुस मबाट हटिहालोस्, तरै पनि मेरो इच्छा होइन, तपाईँको इच्छा पुरा भएको होस् भनेर चाहिँ उहाँले त्यो भन्नुभयो। र बाइबलमा जो पवित्रता भन्ने कुराहरू सम्बन्धी पुरानो करारदेखि नयाँ करार सम्बन्धीकै कुराहरूमा पवित्रता, आत्मिकता भन्ने कुराहरू सम्बन्धी जो बताइएको छ, पवित्रता आत्मिकता भन्नाले नुहाएर त्यो अन्य कुराहरू गरेर त्यो प्रकारको कुराहरू बताइएको छैन। बाइबलले पवित्रता आत्मिकताको अर्थ चाहिँ संसारको विचारदेखि अलग हुनुलाई पवित्रता यानि आत्मिकता भनेर चाहिँ भनेको हो। संसारको विचारबाट। अब संसारमा चाहिँ धनलाई नै ईश्वरमा बनाइएको छ, सौन्दर्यतालाई नै ईश्वर बनाइएको छ, पदहरूलाई नै ईश्वर बनाइएको छ है, र पैसालाई नै ईश्वर बनाइएको छ। तर यतापट्टि हामी जीवन पछिको जीवनमा जिउने मान्छेहरू भएकोले गर्दा जब ती कुराहरूको महत्त्व घटेर म त यहाँ त 80-90 वर्ष मात्रै बाँच्ने रहेछु र म जीवन पछिको जीवन सम्बन्धी चाहिँ मैले महत्त्व दिनुपर्छ। अब म जिउनको लागि, पैसा कमाउनको लागि बाँच्दिनँ, नाम कमाउनको लागि होइन, शक्ति कमाउनको लागि होइन, सुन्दर या सुन्दरी भएर म विश्वमा नाम कहलाउनको लागि होइन, तर म जिउँछु भने ख्रीष्टको लागि जिउँछु। र त्यसको अर्थ चाहिँ म मानिसहरूको भलाइको लागि, सेवाको लागि, मानिस परमेश्वरको स्वरूपमा, परमेश्वरको प्रतिरूपमा सृष्टि भएका हुँदछन्, उहाँहरूको सेवा गर्दै म बरु ठिक्क खाना लाउनु मात्रै किन नपुगोस्, तर म यो प्रकारले जिउँछु भन्नु चाहिँ हामीले आत्मातर्फ मन लगाएको हो।
भनेर चाहिँ बाइबलले यो सिकाएको हो। आज धरतीमा संसार बस्न अनलाइक ठाउँ दुष्ट आत्माले बनाएको नै यही नै कुराहरूको कारणले गर्दा हो कि धरतीमा स्वार्थपनहरू छ, लोभ छ, देखि लिएर यी विभिन्न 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 कुराहरूतर्फ मानिसहरूले मन लगाएका छन्। ती कुराहरूलाई मानिसहरूले भोट हालेको छन्। त्यो कुराहरूमा भोट हालेको कारणले गर्दाखेरि आज संसार बस्न लायकको छैन। म यहाँ बोल्दैछु, तपाईँहरू बसिराख्नु भएको छ। संसारमा काहीँ न काहीँ पापको कारणले गर्दा कसैले कसैको हत्या गरिसक्यो, कसैले कसैलाई अहिले यही समयमा हामी बोल्दै सुन्दै गरेको अवस्था कुनै ठाउँमा कसैले कसैलाई ठगिसक्यो र संसार बस्न अनलायकको जग्गा दुष्ट आत्माले यसरी बनाइदियो। तर एउटा सानो कुरामा संसारको यो पापको समाधान छ, त्यो समाधान चाहिँ क्रुस। प्रभु येशूले भन्नुभयो, जसले आफ्नो क्रुस आफूले उठाउँछ र मेरो पछि लाग्छ भने ऊ मेरो चेला हुनेछ, उसले आफ्नो प्राण बचाउनेछ भनेर चाहिँ प्रभुले त्यो भन्नुभयो। र हामी संसारको जो सोच छ, संसारमा थुपार्नुपर्छ, गर्नुपर्छ, यो ऊ, त्यो ऊ भनेर चाहिँ जो कुराहरू छ, ती कुराहरूबाट जब हामी अलग हुँदछौँ त्यो समयमा हामीले आत्मातर्फ भोट हालेको हुँदछ। त्यो समयमा हामीले आफ्नो क्रुस आफूले उठाएको हुँदछ। म चाहिँ जेसुकै होस् मानिसहरूको भलाइको लागि म चाहिँ यो प्रकारको जिन्दगी जिउनेछु। यो क्रुस उठाउनु पर्ने जस्तो नै हुँदछ, कारण म अलिकति छुट्टै भएर यसरी कामहरू गर्न सुरु गरे पछाडि मलाई चाहिँ मानिसहरूले मन पराउने छैनन्, यो एकदमै धर्मी हुन कोसिस गरेको मान्छे भन्ने जस्तो हुनेछ आदि इत्यादि। तर त्यो चाहिँ परमेश्वरको तरिका हो। मैले चाहिँ त्यो क्रुस उठाउनै पर्छ, आफ्नो क्रुस उठाओ भनेर चाहिँ यहाँ यस खण्डमा भन्नुभयो। आफ्नो क्रुस उठाएर मेरो पछि लाग भनेर चाहिँ उहाँले त्यो भन्नुभयो। अब क्रुस भन्दा त यहाँ पनि छ होला चित्र। क्रुस भन्दाखेरि चाहिँ यो दुईटा काठहरूले बनिएको उसलाई बुझिन्छ, तर क्रुसको अर्थ चाहिँ बाइबलमा यो चाहिँ आफूले आफूलाई इन्कार गर्नु, सतावटलाई, सत्यको लागि सतावटलाई पनि भोगेर अगाडि बढ्नु, यी कुराहरूलाई चाहिँ क्रुस भनेर बाइबलमा ती कुराहरू लिएको छ। त्यसले गर्दाखेरि हामी गुड फ्राइडेको नजिकमा छौँ र गुड फ्राइडेको अर्थ वर्षमा 52 हप्ताहरू हुन्छ, 52वटा फ्राइडेजहरू, 52वटा शुक्रबारहरू हुन्छ। तर एउटा शुक्रबारलाई चाहिँ गुड भनिन्छ। हुन त सबै शुक्रबार 52 शुक्रबार गुड नै हो, तर एउटा शुक्रबारलाई चाहिँ गुड भनिएको कारणले गर्दा त्यो शुक्रबारमा सृष्टिकर्ता परमेश्वर धरतीमा मसिहा येशू भएर आउनुभयो र उहाँ क्रुसमा तपाईँ हामी सबैको लागि पाप क्षमाको लागि बलि हुनुभयो, थुमा जस्तो भएर बलि हुनुभयो। र उहाँ बलि हुनुभएको फ्राइडे शुक्रबारलाई चाहिँ त्यहाँ गुड फ्राइडे, असल शुक्रबार भनेर चाहिँ भनिएको हो। र त्यो क्रुसमा उहाँ जसरी बलि हुनुभयो, बलि हुनुहुँदाखेरि उहाँलाई त्यहाँ थुकाइ थियो, कष्ट थियो, विभिन्न प्रकारको सतावटहरू थियो, तर त्यो क्रुसमा मर्दाखेरिको अर्थ चाहिँ फेरि बेग्लै थियो। र यूहन्नाको पुस्तक 3 अध्यायको 16 पदमा प्रभु येशू स्वयंले भन्नुभयो, धरतीमा भएका मानिसहरूको लागि परमेश्वरले यत्रो ठुलो प्रेम गर्नुभयो, उहाँले आफ्नो एकलौते पुत्रलाई बलि हुनको लागि दिनुभयो, जसले उहाँमाथि विश्वास गर्छ ऊ नाश हुने छैन, तर उसले अनन्त जीवन प्राप्त गर्दछ भनेर चाहिँ प्रभु येशूले त्यो भन्नुभयो भने 15 पदमा अझ पोइन्टमा उहाँले क्रुसमा टाँगिने कुराहरू सम्बन्धी यूहन्नाको पुस्तक 3:15 यसरी भन्नुभयो। तपाईँहरूले पाइसक्नुभयो भने म पढिदिएँ। जस जसले उहाँमाथि विश्वास गर्दछ, भन्नाले येशू ख्रीष्टमाथि विश्वास गर्दछ, त्यसले अनन्त जीवन पाउँदछ र ख्रीष्ट येशूमाथि विश्वास गर्ने सबैले अनन्त जीवन प्राप्त गर्दछ भनिकन यूहन्नाको पुस्तक 3:15 उहाँले त्यसरी घोषणा गर्नुभयो। र 3:16 चाहिँ किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्रलाई दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश हुने छैन, तर त्यसले अनन्त जीवन प्राप्त गर्नेछ। र उहाँ जो क्रुसमा मेरो पापको लागि मर्नुभयो भनेर जे जति मानिसहरूले विश्वास गर्दछ, अब ती मानिसहरू नाश हुने छैनन्, तर ती मानिसहरूले अनन्त जीवन प्राप्त गर्दछ भनेर चाहिँ यहाँ प्रभुले भन्नुभयो। प्रभु स्वयंले त्यो भन्नुभएको। र पछि गएर उहाँ क्रुसमा बलि हुनुभयो। र हामी धरतीमा हुँदाखेरि हामी हरेकले आफ्नो क्रुस हामीले उठाउनुपर्छ। प्रभु येशूको नाउँमा हामीले सतावट खाँदाखेरि निराश हुने होइन, तर मैले आफ्नो क्रुस उठाउँदैछु भनेर हामीले त्यसरी लिनु पर्यो। प्रभु येशूको नाउँमा कसैले हामीलाई नराम्रो त्यसरी भन्यो भने मैले चाहिँ त्यो क्रुस उठाउन पाएको भनेर चाहिँ त्यो प्रकारले, त्यो त हामीले दुःख मान्ने कुराहरू होइन, तर हामीले त यो प्रभुको साथमा सतावट भोग्ने मौका पायौँ भनेर चाहिँ हामीले त्यसरी लिएर हामी खुसी साथ जिन्दगी जिउनु चाहिँ आफ्नो क्रुस उठाउनु हो। त्यस्तै गरेर विभिन्न मानिसहरूले नबुझ्नु भएको कारणले गर्दाखेरि, हामीले प्रभु येशूलाई विश्वास गरेको कारणले गर्दाखेरि हामीलाई बेग्ला बेग्लै प्रकारले आरोप लगाएको खण्डमा पनि हामीले चाहिँ ख्रीष्ट येशूलाई चिनेर जीवन पछिको जीवन उहाँमा हामीले टुङ्गो लगाएको कारणले गर्दाखेरि हामीले त्यो कुरालाई खुसी साथ स्वीकार्नु चाहिँ हामीले आफ्नो क्रुस हामीले आफ्नो काँधमा लिनु हो। र क्रुसमा जसरी उहाँले दुःख भोग्नुभयो, टाउकोमा काँडाको मुकुट थियो, कोखामा भालाले घोचिएको थियो, हातमा उहाँलाई काँटी ठोकिएको थियो भने पछाडि पिठ्यौँमा उहाँलाई कोर्रा हानिएको थियो र खुट्टामा त्यहाँ चाहिँ काँटीहरू ठोकिएको थियो। र ती सबै कुराहरू चाहिँ क्रुसमा जाँदाखेरि, क्रुसमा हुँदाखेरिको त्यो कष्टको चिन्हहरू हो। र हामी ख्रीष्ट येशूसँगै नै क्रुसमा टाँगिएको भनेर हामीले विश्वास गरेको कारणले गर्दाखेरि हामी त्यसरी मर्नु नपरे तापनि उहाँको दुखाइ हामीलाई दुष्ट आत्माले टाइम टाइममा कुनै पनि प्रकारले परिवारकै सदस्यहरूबाट, साथी मित्रहरूबाट नै, छरछिमेकीहरूबाट नै र नबुझ्नुभएका व्यक्तिहरूबाट नै ख्रीष्ट येशूलाई तपाईँ र मैले विश्वास गरेको कारणले गर्दा र उहाँको क्रुसको मृत्युलाई हामीले स्वीकार गरेको कारणले गर्दा उहाँहरूले हामीलाई सतावट गर्नुहुन्छ। र त्यो सतावट गरेको अवस्थामा चाहिँ हामीले महसुस गर्नुपर्ने कुराहरू चाहिँ उहाँले भोग्नुभएको दुःख म पनि सहभागी भएको छु अहिले भनेर चाहिँ तपाईँ र मैले त्यसरी लिनुपर्छ भनेर चाहिँ बाइबलले त्यो बताएको। र प्रभु येशूले अघि 24 पदमा भन्नुभयो, मत्तीको पुस्तक 16:24 कसैले मलाई पछ्याउँछ भने उसले आफ्नो क्रुस उठाओस् र आफूले आफूलाई इन्कार गरोस् र मेरो पछि लागोस् भनेर चाहिँ प्रभु येशूले ती कुराहरू भन्नुभयो। र क्रुस उठाउनुको अर्थ चाहिँ हामीले उहाँसँग नै उहाँको दुःखलाई साझेदारी भएर भोग्न हो। र दुष्ट आत्माको यो सतावट गर्ने तरिका त एउटै नै हुँदो रहेछ जस्तो मलाई लाग्यो। उदाहरणको लागि अस्ति हामी भियतनामको यात्रामा हामीलाई त्यहाँ घुमाउने टुर गाइडसँग कुराकानीको उसमा मैले प्रभु येशू मुक्तिदाता हुनुहुन्छ, तपाईँलाई पनि आमाको गर्भमा सृष्टि गर्ने परमेश्वर हुनुहुन्छ, तपाईँ र म एक दिन मर्नुपर्छ, जीवन पछिको जीवन लामो छ र क्रुसमा उहाँले बगाउनु भएको रगतमा तपाईँ र मेरो पाप क्षमा छ, उद्धार र मुक्ति छ भनेर चाहिँ मैले त्यसरी उहाँलाई भने। भन्दाखेरि उहाँले मलाई अङ्ग्रेजीमा भन्दै हुनुहुन्थ्यो, माइन्ड गर्नुहुन्न भने म तपाईँलाई एउटा प्रश्न सोधौँ भनेर चाहिँ भन्दै हुनुहुन्थ्यो। अनि सोध्नुहोस् भनेर मैले भने, ख्रीष्ट येशूलाई विश्वास गऱ्यो भने पैसा पाइन्छ अरे हो भनेर चाहिँ उहाँले त्यो भन्नुभयो। अनि मैले भने पाइँदैन, त्यो त ठिक होइन। ख्रीष्ट येशूलाई विश्वास गऱ्यो भने अमेरिका जानु पाइन्छ अरे हो भनेर चाहिँ उहाँले भन्नुभयो। अनि मैले भने त्यो सही कुरा होइन, सत्य कुरा होइन। कति इसाईहरूलाई अमेरिकन एम्बेसीमा त्यहाँ भिजाको लागि जाँदाखेरि भिजा रिजेक्ट गरेर फर्काइदिएको छ।
है, हाम्रै चर्चकोहरू पनि कोही कोही त्योमा पर्नुहुन्छ भनेर चाहिँ उहाँलाई मैले भने। मैले त त्यस्तो सुनेको थिएँ भनेर चाहिँ उहाँले मलाई भन्दै हुनुहुन्थ्यो। र यो प्रकारको सतावट चाहिँ हाम्रो देशमा मात्रै गलत प्रकारको हल्ला प्रभु येशूको विरुद्धमा फैलाएको होइन रहेछ र विश्वभर नै दुष्टात्माले त्यो प्रकारले त्यो हल्ला फैलाएको रहेछ। र उहाँले मलाई फ्याट्टै त्यो सोध्नु हुँदाखेरि मेरो मनमा चाहिँ ठ्याक्कै त्यही नै लागिहाल्यो, दुष्टात्माको गराइ चाहिँ संसारभरि एउटै नै प्रकारको सतावट हुँदो रहेछ भने चाहिँ मैले त्यो सोच्दै थिएँ। र यी प्रकारको यी विभिन्न प्रकारका हाम्रो प्रिय परिवारकै सदस्यहरू, साथी मित्रहरूले नबुझ्नु भएको कारणले गर्दाखेरि यो प्रकारले प्रश्नहरू गर्न सक्नुहुन्छ। र यो प्रकारले प्रश्नहरू उहाँहरूले गर्नुहुँदाखेरि हामी लोभी भएर पो प्रभु येशूलाई विश्वास गरेको हो कि भन्दाखेरि क्रुस, आफ्नो क्रुस आफूले उठाए जस्तो नै हुँदछ र हामीले चाहिँ बाटो बिराएको हो कि भन्ने जस्तो गर्दाखेरि हामीले आफ्नो क्रुस आफूले नै उठाए जस्तो हुँदछ। तर पवित्र बाइबलमा यो स्पष्ट छ कि ख्रीष्ट येशूको क्रुसमा मृत्यु भएर उहाँको रगतमा शरण नलिकन मानिसहरूको पाप क्षमा हुन सक्दैन र पाप क्षमा नभइकन एउटा मानिसले मुक्ति र उद्धार, अनन्त जीवन प्राप्त गर्न सक्दैन भनेर चाहिँ बाइबलमा यो स्पष्ट छ। आमेन। त्यसले गर्दाखेरि हामीलाई मुक्ति र उद्धार दिनको लागि प्रभु येशू ख्रीष्ट आजभन्दा 2000 वर्ष अघि क्रुसमा बलि हुनुभयो र त्यो क्रुस चाहिँ हामीलाई श्रापको विषय थिएन। 5औं शताब्दीमा जब रोमन एम्पायरको एकजना राजाले प्रभु येशूलाई मुक्तिदाता भनेर चिन्नुभयो, त्यहाँबाट त सबै देशै इसाई भए। त्यो समयमा सबै इसाई भइसकेकाहरूले त उनीहरूले के सम्झे भने प्रभु येशूलाई यहुदीहरूले क्रुसमा टाँगेर चाहिँ एकदम ठुलो हाम्रो प्रभुलाई चाहिँ दुःख दिए भनेर त उनीहरू त क्रुसेड भनेर नामबाट उनीहरू त लडाइँ गर्न पो गए उहाँहरूसँग। तर क्रुस त यो त आशिषको विषय थियो, यो त हामीले मुक्ति र उद्धार पाएको चिन्हको विषय हो। तर उनीहरूले त क्रुसलाई चाहिँ हाम्रो प्रभुलाई मारेको ठाउँ, हाम्रो प्रभुले दुःख पाउनु भएको ठाउँ भनेर त्यहाँ त ठुलो युद्ध पो भयो केही समय। त्यसले गर्दाखेरि हामीले यो कुराहरू बिर्सनु हुँदैन। अहिले पनि कति नबुझिएको कतिवटा शिक्षाहरू, कति समुदायले नबुझेको समुदायले चाहिँ क्रुस किन चर्चमा राख्ने, क्रुस किन घरमा माथि चिन्हको रूपमा राख्ने, त्यहाँ त हाम्रो प्रभु मारेको भनेर त्यस्तो डिस्कस गर्ने मानिसहरू पनि आएको देखिन्छ। तर पवित्र बाइबलमा त क्रुस त हाम्रो मुक्तिको उद्धारको चिन्ह हो र ख्रीष्ट येशू क्रुसमा नटाँगिनु भएको भएदेखि हामीले मुक्ति र उद्धार पाउँदैनथ्यौँ। त्यसले गर्दाखेरि हामीले त्यो कुराहरू बिर्सनु हुँदैन। र एउटा शिक्षा रहेछ काठमाडौँमा, किन हामीले क्रुस चर्चमा राख्ने, टाँस्ने, किन घरमा क्रुस राख्ने भनेर चाहिँ उहाँहरूले त्यो प्रकारको प्रश्न गरेको मैले सुनेको थिएँ। तर त्यो चाहिँ गलत बुझाइ हो क्रुसको। क्रुस चाहिँ हामीले मुक्ति र उद्धार पाएको, हाम्रो प्रभु आफू हाम्रो पापको लागि बलि हुनुभएको ठाउँको चिन्ह हो र यो आशिषको चिन्ह हो। आमेन। र पत्रुसले प्रभु येशू क्रुसमा जाने कुराहरूलाई अभिशाप सम्झिनुभयो, श्राप सम्झिनुभयो र तपाईँ किन क्रुसमा जानु पर्यो भन्दा प्रभुले हकार्नु भयो भन्नु भए जस्तै यहाँ प्रभुले जो क्रुसमा आफूलाई बलि गर्नुभयो, यो त त्यो नगरिएको भएदेखि हाम्रो मुक्ति र उद्धार नै हुँदैन थियो। र क्रुस चाहिँ हाम्रो लागि आशिषको चिन्ह हो र संसारभरिको सही शिक्षाहरूमा क्रुसको चिन्हहरू हुँदछ। आमेन। आउनुहोस् हामी सबैजना उठौँ।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर
01 514 92 30, 01 514 92 30मा कल गर्न सक्नुहुनेछ।
तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर
97 66 89 41 88, 97 66 89 41 88 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ।
नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानलमा नेपाली समय बिहान 7 बजे भेट्नेछौँ। धन्यवाद। जय मसीह।